Welcome to Standard Education. आजको चाहिँ टपिक चाहिँ हामी सुरु गरिरहेछौँ नाउनबाट। नाउन भनेको चाहिँ के हो? नाम। It is a naming word that is used to describe है, describe person, place, object, animal or feeling. कुनै पनि व्यक्ति, वस्तु, जनावर, ठाउँ तथा भावना बुझाउने शब्दलाई के भन्छ? नाम भन्छ। कुनै पनि व्यक्ति, महिला तथा पुरुष, कुनै पनि ठाउँ, विश्वमा रहेका जति पनि ठाउँ छन्, कुनै देश छन्, कुनै ठाउँ छन्, कुनै पर्यटकीय क्षेत्र छन्, ती सबलाई बुझाउने। र अब्जेक्ट भनेको कुनै पनि वस्तु, जस्तै मार्कर भयो, बोर्ड भयो है, कुर्सी भयो, त्यसपछि ढुङ्गा मुढा जे पनि लिएर कुनै पनि अब्जेक्टहरू छन्, जति पनि विषयवस्तु वस्तुहरू छन् नि, अनि तिनीहरू लगायत जनावर र कुनै पनि फिलिङहरू जस्तै माया भयो है, जस्तै प्रीति भयो, जस्तै यस्ता भावनाहरू बुझाउने शब्दलाई चाहिँ हामी के भन्छौँ? नाउन भन्ने गर्छौँ। यो चाहिँ नाममा पर्छ सबै कुरा। कुनै पनि विदेशी नाम या त स्वदेशी नाम या त कतै पनि नाम, कुनै पनि जनावरको नाम, जस्तै कसैले रिङ्कु राखेको हुन्छ, कसैले टिङ्कु राखेको हुन्छ, कुनै पनि जनावरको नाम, कुनै पनि व्यक्तिको नाम, कुनै पनि वस्तुको नाम, कुनै पनि ठाउँको नाम र कुनै पनि एउटा भावना जो मान्छेमा हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? नाम भन्छौँ, त्यसलाई चाहिँ नाउन भन्छौँ है त। यसलाई बुझिराख्नु होला। अब हामी अर्कोतिर गयौँ। त्यस्तै गरी अर्को सन्दर्भ छ। यो सन्दर्भ भनेको हाम्रो प्रोनाउन हो, जसलाई हामी सर्वनाम भन्ने गर्दैछौँ। यो सर्वनाम भनेको the word that is used in place of noun is called pronoun. जुन चाहिँ नामको सट्टामा प्रयोग हुने शब्द छ त्यसलाई चाहिँ हामी के भन्छौँ? सर्वनाम। जस्तै he, she, it, they, these, those आदि इत्यादि शब्द चाहिँ हामीहरू प्रोनाउनमा लगाउँछौँ। नाउनभन्दा अलि अगाडि आउने शब्द भन्छौँ, यसलाई चाहिँ प्रोनाउन भन्छ। ही र सी भनेको महिला तथा पुरुष, इट भनेको कुनै पनि वस्तु है, कुनै पनि जनावर, हामी जसलाई चाहिँ जसको नाम हुँदैन त्यसलाई चाहिँ हामी के लगाउँछौँ? इट लगाउँछौँ। दे भनेको समूह, दिज र दोज टाढा र नजिकबाट छुट्याउने दुईटा शब्द हुन् है। यिनीहरू भनेको चाहिँ प्रोनाउन हुन्। अब यिनीहरूमा सबभन्दा कन्फ्युजन भनेको चाहिँ ही र सी कसरी लगाउने, इट कसरी लगाउने भन्दाखेरि ही र सी महिला र पुरुषको लागि हो। कुनै पनि महिला हुनुहुन्छ, कुनै पनि लेडिज हुनुहुन्छ, उहाँलाई चाहिँ सी लगाउने, कुनै पनि पुरुष व्यक्ति हुनुहुन्छ उहाँलाई ही लगाउने। इट कुनै पनि वस्तु अथवा जनावर अथवा कुनै पनि ठाउँ। इट भनेको कुनै पनि वस्तु, कुनै पनि जनावर तथा कुनै पनि ठाउँलाई हामी के लगाउँछौँ? इट लगाउँछौँ। दे भनेको कुनै पनि समूहलाई, चाहे त्यो कुनै ठाउँको समूह हो या त कुनै एउटा बजार हो, या त जस्तै मानौँ कि एउटा मानिसको समूह गइरहेछ भनेपछि उनलाई हामी दे भन्छौँ होइन। कुनै मानिसको समूह हो, कुनै पनि जनावरको समूह हो, जस्तै दे आर एनिमल्स, तिनीहरू जनावर हुन् भनेको जस्तै है, दे आर एनिमल्स भन्दा तिनीहरू जनावर हुन्, त्यसलाई चाहिँ हामी दे लगाउँछौँ। दोज र दिज टाढा नजिकको शब्दको लागि, द्याट इज प्रोनाउन. हामीसँग चाहिँ एडजेक्टिभ विशेषण भनेको के हो त्यसको चाहिँ तपाईँसँग हामीले यहाँ राखेको छौँ, त्यसको डिस्क्रिप्सन राखेको छौँ। The word that describe character, color and image of any person, place, object and animal is called an adjective है, एन एडजेक्टिभ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ तथा जनावरको विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। कुनै पनि व्यक्ति, यो दुनियाँमा भएका कुनै पनि व्यक्ति, मेल फिमेल, कुनै पनि व्यक्ति, कुनै पनि ठाउँ, विश्वमा कुनै पनि रहेका ठाउँ है त, कुनै पनि चित्रकलादेखि लिएर कुनै पनि आर्टहरू होइन, जुनै पनि अब्जेक्टहरू छन् है त, तीलाई के अनि र त्यसको एनिमलहरू, कुनै पनि जनावरलाई हामीले के गर्छौँ, तिनको चाहिँ कलर, तिनीको रङ्ग, तिनको गुण बुझाउने शब्दलाई र कुनै पनि इमेज हेर्दाखेरि हामीलाई लाग्छ यो यस्तो हो, ए कलर यस्तो हरियो रहेछ, या त कलर हेर्दाखेरि चाहिँ लाग्छ कालो रहेछ, या त क्यारेक्टर हेर्दाखेरि यो एकदम राम्रो रहेछ या त नराम्रो रहेछ, होचो रहेछ, अग्लो रहेछ भन्दाखेरि चाहिँ त्यस्तो वर्डहरूलाई हामीले के भन्छौँ भने चाहिँ एडजेक्टिभ, विशेषण भन्छ। कुनै पनि केही पनि मान्छेहरू या त जनावर कुनै पनि। हैन, हामीहरूले जसलाई चाहिँ हामीले सजिलै चिन्न सकौँ, जसले चाहिँ विशेष गुण बुझाउँछ, जसले चाहिँ विशेष क्यारेक्टर बुझाउँछ है। कसैको बानी अलग्गै होला, कसैको कलर फरक होला, कसैको टी सर्ट फरक होला, सर्ट फरक होला, एउटा न एउटा तरिकाले चिनिनु पर्यो र त्यो एउटा न एउटा तरिका चिनिने भनेको त्यसलाई के भन्छ? विशेषण। विशेष, केही विशेष तरिकाले चिन्नु, त्यसलाई भन्छ हामी एडजेक्टिभ।
तपाईँले बुझ्नु पर्यो एडजेक्टिभ भनेको यो कुनै पनि ठाउँको विशेषता। जस्तो कुनै ठाउँमा पानी धेरै पर्ला, कुनै ठाउँमा पानी कम पर्ला, कुनै ठाउँमा एकदम गर्मी होला, त्यस्तो पनि एउटा विशेषता हुन्छ, एडजेक्टिभ हुन्छ हैन। यसको पनि अब इक्जाम्पलहरू हुन्छ। अनि अब्जेक्ट हुन्छ, कुनै एकदमै ठुलो हुन्छ, एकदमै कुनै सानो हुन्छ, कुनै पनि वस्तु हुन्छ नि, कुनै पनि वस्तु सानो ठुलो, त्यसलाई चाहिँ हामीहरूले अब्जेक्टिभ भन्ने गर्छौँ, एडजेक्टिभ भन्ने गर्छौँ, सरी एडजेक्टिभ भन्ने गर्छौँ, त्यो भनेको विशेषण हो। हामीले के पढ्यौँ, what we study, हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ we studied about noun, pronoun and adjective पढ्यौँ। हामीले के पढ्यौँ भन्दाखेरि हामीले नाम, सर्वनाम र विशेषण पढेका छौँ होइन। हामीले यो पढ्यौँ। अनि यसमा चाहिँ नाम भन्नाले, नाउन भन्नाले के बुझिन्छ भन्दा राम, श्याम कुनै पनि व्यक्तिको नाम, काउ कुनै पनि जनावर, कम्प्युटर भनेको कुनै पनि वस्तु, ब्रिज भनेको पनि एउटा वस्तु नै हो, स्कुल भनेको ठाउँ, नेपाल चाइना भनेको कुनै पनि देश, यो पनि ठाउँ नै हो, जापान जस्तै मार्कर भयो, स्टोन भयो, स्टोन भनेको अब्जेक्ट भयो, मार्कर भनेको नि एउटा अब्जेक्ट हो है, यसलाई हामी नाउनमै भन्छौँ। अब प्रोनाउनमा के पढ्यो भने he, she, it, they, those, these, you, these है, यिनीहरू हामीले के गर्यौँ, यिनीहरू भनेको के ग्रुपमा लाग्ने चिजहरू। अब ही र सी भनेको चाहिँ महिला र पुरुष, इट भनेको कुनै पनि वस्तुमा, they those भनेको चाहिँ एउटा ग्रुप समूहलाई भनिन्छ, यु भनेको तिमी एउटा कुनै व्यक्तिलाई भन्दाखेरि होइन भनिन्छ, these them there भनेको कुनै पनि अरू समूहहरूलाई भनिन्छ, ठाउँ ठाउँमा यो चाहिँ अलग अलग ठाउँमा प्रयोग गर्ने गरिन्छ यी वस्तुहरू चाहिँ। Those, these, them, there भनेको यिनी चाहिँ अलग अलग ठाउँमा प्रयोग हुने गरिन्छ। दे भनेको सबै समूहलाई हो। यसको फर्मुलाहरू हो जो तपाईहरुले चाहिँ B1, B2, B3, B4 र B5, verb 1, verb 2, verb 3, verb 4 र verb 5 को लागि तपाईहरुले युज गर्न सक्नुहुन्छ है। यो फर्मुलाहरू तपाईहरुले मजाले हेरेर चाहिँ यसलाई चाहिँ टिप्न सक्नुहुन्छ आफ्नो कपीमा। एन्सर भनेको जवाब दिनु, बेग भनेको माग्नु, बाइट भनेको काट्नु, क्यारी भनेको चाहिँ बोक्नु, कलर भनेको चाहिँ तपाईहरुले कलर गर्नु हो। यसको चाहिँ V2, V1 भनेको र V5 चाहिँ प्रेजेन्टमा लाग्छ, सिम्पल प्रेजेन्टमा लाग्छ। V2 भनेको चाहिँ कुनै भइसकेको कार्यमा, भित्री पनि भइसकेको कार्यमा हैन, या त भइरहेको कार्य, भइसकेको कार्यमा लाग्छ। V4 भनेको चाहिँ भइरहेको कार्यमा लाग्छ है। यो तपाईले आरामसँग हेर्न सक्नुहुन्छ यस्तो यो स्थितिमा टिप्न पनि सक्नुहुन्छ, तपाईलाई काम पनि लाग्छ। भन्दा इम्पोर्टेन्ट कुरो यहाँ छ कि हामीहरूले अब शब्द कसरी बनाउने, हामीले नाउन जान्यौँ, प्रोनाउन जान्यौँ है, एडजेक्टिभ जान्यौँ है। अब हामीहरूले चाहिँ यसमध्येबाट नाउन प्रोनाउनबाट चाहिँ अब सुरुमा बनाउने शब्द भने हामीले नाउन र प्रोनाउनबाट बनाउँछौँ है त। यो शब्द कसरी बनाउने, नाम र सर्वनामबाट बनेका उदाहरणहरू है। यो चाहिँ हुन्छ, हजुरले बनाउनु पर्दछ, यो जानिराख्नु पर्दछ। यसमा चाहिँ कसरी जाने भन्दाखेरि चाहिँ अब यो हाम्रो केही उदाहरणहरू, इक्जाम्पलहरू छ। त्यो सुरुमा लाग्छ ऊ चाहिँ प्रोनाउन हो है। प्रोनाउनबाट हामी सुरु गर्न सक्छौँ। जस्तै ही भनेको के हो, प्रोनाउन हो। श्याम भनेको के हो, नाउन हो। यो भनेको नाम। यसरी चाहिँ हजुरको सेन्टेन्सहरू बन्छ। She is Gita, it is an apple है, यो बन्छ। अब यसमा चाहिँ इज भनेको चाहिँ हो, किनकि हरेक शब्द जान्नुपर्छ। जस्तो कुनै पुरुषलाई ऊ अथवा उहाँ भनिन्छ, आफ्नो शब्द, आफ्नो साथी छ है, आफ्नो कोही भाइबन्धुहरू छ, उहाँलाई के भनिन्छ, उनीहरूलाई के भन्छ, ऊ पनि भन्न सक्छौँ। आफूभन्दा ठुलोलाई चाहिँ ही भन्दाखेरि उहाँ चाहिँ शब्द प्रयोग हुन्छ, त्यो हो। इज भनेको हो अथवा छ है। अब चाहिँ उसको नाम के हो भन्नको लागि चाहिँ हामीले यो नै प्रयोग गर्छौँ, हो भन्ने प्रयोग गर्छौँ होइन। या कोही चाहिँ हामीहरूको चाहिँ छ कुन स्थितिमा प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ यदि ऊ कतै संलग्न छ, यदि उहाँ या त कोही मान्छे तपाईँको संलग्न हुनुहुन्छ केहीमा, जस्तै डक्टर हुनुहुन्छ भने चाहिँ ऊ उनी हुन् डक्टर या त ऊ छ डक्टर भन्छौँ हामीहरू आफ्नो ल्याङ्ग्वेजमा, त्यसरी गर्न सकिन्छ। हो हामीले अहिले चाहिँ हामीले हो युज गर्छौँ होइन, होको प्रयोग ऊ अथवा उहाँ हो श्याम। अब ऊ हो श्याम त भन्न सकिँदैन होइन, त्यही भएर चाहिँ उहाँ भन्न सक्छौँ हामीले, क्या त ऊ भन्न सक्छौँ। तपाईँको आदर अनुसार है, आदर अनुसार ऊ र उहाँ भनेको आदर अनुसार युज हुने हो। सी भनेको उनी होइन। अब कसैको ऊ भन्ने बानी छ, कसैको त्यो भन्ने बानी छ, त्यो हुँदैन, उनी भन्न सकिन्छ। सीलाई सी is Gita भन्दा उनी हुन् गीता भन्न सकिन्छ, किनकि इज भनेको केटाहरूलाई चाहिँ हो भन्न सकिन्छ, जस्तै पुरुष मान्छेहरूलाई हो भन्न सकिन्छ भनेपछि महिला मान्छेहरूलाई के भन्छ, हुन् भन्न सकिन्छ है त्यसमा। अनि त्यसपछि कुनै पनि वस्तु जस्तै apple, it is an apple आउँछ यहाँनिर, यो it is त्यो हो एउटा एप्पल। एन भनेको चाहिँ एउटा भावेल, एइआइओयुमा अगाडि एन चाहिँ राखिन्छ, त्यो चाहिँ तपाईँहरूले बुझिराख्नु होला। त्यो हो इट भनेको, त्यो हो। इज भनेको सबै ठाउँमा हुन लागेको छ है, यो चाहिँ राख्न सकिन्छ है त।
यो यहाँ पनि हुन पनि राख्न सकिन्छ है, नराख्न सकिने त्यो तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, बेला बेलामा फेर्न सक्नुहुन्छ त्यसलाई। यो चाहिँ तपाईँको केही इक्जाम्पलहरू हुन् जसले तपाईँहरूले चाहिँ प्रोनाउन टु नाउन यसरी शब्द बनाउन सिक्ने। यो तपाईँ बनाइराख्नु होला, तपाईँले चाहिँ काम लाग्छ बेला बेलामा यो शब्दहरू। प्रोनाउन टु नाउन बनाउने शब्द हो। बिचमा इज थप्नु होला, इज भनेको हो अथवा छ हुन्छ त्यसको शब्द अर्थ भनेको चाहिँ। त्यो चाहिँ तपाईँले सामान्य तरिका बनाउन सक्नुहुन्छ तपाईँले घरमा बसेर होइन। घरमा बसेर तपाईँको इन्टरनेट छ भने तपाईँले यो टिपिराख्नु होला, यो चाहिँ है एउटा स्याउ हो, त्यो एउटा स्याउ हो भन्न सकिन्छ। उनी गीता हुन् भन्छ हामीहरू भने उनी हुन् गीता। ठ्याक्कै उल्टो शब्द, उल्टो लेखिन्छ उल्टो तरिकाले, तर हुन् हो नै जस्तै ऊ हो श्याम भन्दाखेरि ऊ श्याम हो भन्न सकिन्छ, उहाँ श्याम हो भन्न सकिन्छ होइन। त्यो उल्टो लाग्छ हामीहरूलाई। ऊ श्याम, हामी नेपाली आउँदाखेरि उहाँ श्याम हो अथवा ऊ श्याम हो भन्न सक्छौँ। साथीभाइ हो कि उहाँ होइन, जुन मान्छेसँग तपाईँ बोल्दै हुनुहुन्छ, जसको लागि तपाईँ भन्दै हुनुहुन्छ, उहाँ लाग्छ कि ऊ लाग्छ, तपाईँले आफैले नै यो होइन छानेर लेख्नुपर्ने हुन्छ। सी is Gita, उनी हुन् गीता, उनी गीता हुन् भन्दा नि फरक जाँदैन, यो त एउटै हो। It is an apple, त्यो एउटा स्याउ हो, त्यो एउटा हामी त्यो स्याउ हो भन्छौँ या यो एउटा स्याउ हो भन्छौँ। इटलाई यो पनि लाग्यो त्यो पनि लाग्यो, कुनै पनि फरक पर्दैन। यसरी नै तपाईँहरूले बनेको हुन्छ। तपाईँहरूले सेन्टेन्स बनाउने तरिका भनेको यो तपाईँले हेर्नुहोला, यो सेन्टेन्स बनाउने तरिका she it, he she it बनाएको छ होइन। अब यो he she it आजको लागि होइन यो चाहिँ गर्न सक्नुहुन्छ। अब हामीहरू चाहिँ हल्का लाग्छौँ देतर्फ। अब त्यस्तै गरेर चाहिँ दे र दिसमा आउँदाखेरि यो कुरा आउँछ, they are my friend, उनीहरू हुन् मेरा साथी, उहाँहरू हो मेरो साथी पनि लेख्न सकिन्छ। They are my friend गर्दाखेरि उहाँहरू धेरै व्यक्तिहरूलाई गर्दा, एक दुईभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ के गर्न सकिन्छ, दुईभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ हामी दे जोड्न सक्छौँ। दिस भनेको यो र यहाँ, यहाँ भन्दाखेरि अलिकति आदरमा जान्छ है, उहाँ यहाँ गर्दा अलिकति आदरमा जान्छ। This is my friend, यो अथवा यहाँ, हुन् या त हो है, हुन् अथवा हो मेरो साथी है त। यो चाहिँ यसरी जान्छ। र तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, अब हामीहरू यहाँ स्पष्ट बुझिने वर्डहरू छन् यसमा, तपाईँले आरामसँग चाहिँ he is Shyam, she is Gita, it is an apple, they are my friend, this is my friend. यो चाहिँ तपाईँले लगाएपछि चाहिँ यसरी तपाईँले उदाहरणहरू लेख्न सक्नुहुन्छ ढुक्क भएर है। अब के बुझ्नुहुन्न तपाईँहरूले यहाँबाट भन्नुहोस्, म तपाईँलाई फेरि सम्झाइदिन्छु। He is Shyam भन्दा ऊ अथवा उहाँ हो श्याम है। She is Gita, उनी हुन् गीता है, उनी गीता हुन् भन्दा नि यो ट्रान्सलेट भएर आइसकेपछि है तपाईँहरूले चाहिँ आफ्नो शब्दमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसरी सेन्टेन्स बनाउनुपर्छ। It is an apple, त्यो हो एउटा एप्पल। एन अगाडि किन लेख्ने भन्दा एन भनेको भावेल हो, एइआइओयु लेख्दाखेरि चाहिँ एन अगाडि लाग्छ है। एइआइओयुबाट आउने शब्दहरूलाई चाहिँ एन अगाडि लगाउँछन्। दे आरमा उनीहरू हुन् या त तिनीहरू हुन् लेख्दा पनि हुन्छ, हुन् मेरा साथी, तिनीहरू अथवा उनीहरू हुन् होइन। त्यसपछि this is my friend, यो अथवा यहाँ है, यहाँ हुन् मेरा साथी भन्दा पनि हुन्छ। मेरो साथी या मेरा साथी या मेरो साथी, आफ्नो आदर अनुसारले तपाईँहरूले लाउन सक्नुहुन्छ। यो आदरले गर्ने कुरो हो तपाईँले भन्ने कुराहरू, तर शब्द भनेको उही हो। They, this, he, she, it भनेको एउटै हो, आदर हो। तपाईँले आदर, आफ्नो आदर त नेपालीमा लाउन सक्नुहुन्छ, तर इङ्ग्लिसमा भन्दाखेरि शब्द यसरी नै बन्ने तपाईँहरूको। तपाईँले यो शब्द हेर्न सक्नुहुन्छ। यो बन्ने भनेको प्रोनाउन टु नाउन भनिरहेको छ अहिले शब्द साथी हो, प्रोनाउन टु नाउन भनिरहेछ। शब्द कसरी बनाउनु भन्दा प्रोनाउन टु नाउनबाट हामीले सुरु गर्नुपर्छ। यसको बाँकी तपाईँको भर्ब्सहरूको लिस्टहरू तपाईँलाई म चाहिँ अनलाइनमा प्रोभाइड गर्ने नै छु, भर्ब्सको लिस्टहरू, त्यसपछि एडजेक्टिभको लिस्टहरू तपाईँलाई चाहिँ म बनाएर दिनेछु। यसको तपाईँहरूलाई म बुक पनि बनाएर दिनेछु, तपाईँले अनलाइनबाट मेरो च्यानलबाट लिन सक्नुहुन्छ। यो निःशुल्क छ तपाईँहरूको लागि है। तपाईँले कुनै पनि यहाँ पढ्दाखेरि चाहिँ तपाईँले कुनै पनि अनलाइनबाट तपाईँले कुनै पनि केही गर्नु पर्दैन, पेमेन्ट गर्नु पर्दैन। प्रोनाउन टु नाउन बनाउने शब्दहरू यस्तै तपाईँ बनाउन सक्नुहुन्छ, राम्रोसँग सुन्न सक्नुहुन्छ। त्यही पनि फेरि रिपिट गरिदिन सक्छु। ऊ भने ऊ उहाँ मेरो साथी हो, he is Shyam, she is Gita, उनी हुन् गीता, उनी गीता हुन् भन्दा नि केही फरक पर्दैन। It is an apple, त्यो हो एउटा स्याउ होइन, स्याउ भन्दा पनि फरक पर्दैन। एलिफेन्ट भन्दा नि एन लाग्छ होइन। It is a marker, एउटा मार्कर हो भन्दा नि फरक पर्दैन। त्यसरी यहाँ बन्न जान्छ तपाईँहरूको वर्डहरू। They are my friend, this is my friend, यसरी तपाईँहरूको शब्दहरू बन्न जान्छ। यसरी नै बनाउनु होला। Thank you. अरू क्वेसन भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। Thank you for watching my video.